दर्शकवृन्द, अहिले चाहिँ हामी धरानको श्रम संस्कृति पार्कमा छौँ। यो चाहिँ पार्कको फाउन्टेन। यहाँ आएर हामी देख्न सक्छौँ, पर्यटकहरू चाहिँ एकदमै श्रम संस्कृति पार्कमा चाहिँ फोटो खिचिराख्नु भएको छ। गोर्खा चौतारीमा कागतीहरू पनि फलिया छ है। दर्शकवृन्द हेर्नुहोस्। श्रम संस्कृति पार्कमा रहेको गोर्खा चौतारी, गोर्खा चौतारीमा रहेको माउन्टेन गन पनि हामी देख्न सक्छौँ। हामी तपाईँलाई एकैछिन यस चौतारीभित्र अवलोकन गराउनेछौँ है, हेर्नुहोला। यो चाहिँ श्रम संस्कृति पार्कभित्र रहेको आकर्षक गोर्खा चौतारी, जुन यो गोर्खा चौतारी चाहिँ ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र भारतीय भूपू सैनिकहरूले निर्माण गरिदिएका हुन्। दर्शकवृन्द, अहिले हामी धरानको श्रम संस्कृति पार्कमा छौँ। श्रम संस्कृति पार्कको मुख्य आकर्षकको केन्द्रबिन्दु रहेको यस गोर्खा चौतारीमा अहिले हामी आइपुगेका छौँ। यस गोर्खा चौतारीबारे हामी चौतारीका सम्बन्धित व्यक्तिलाई आज हामी सोध्दैछौँ यस चौतारीका विशेषताहरू र यो किन बनाइयो भन्ने बारेमा पनि, र विशेष गरी हामीले धरानमा गोर्खा भूपूहरूले गर्नुभएको योगदानको विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यसै सन्दर्भमा उहाँ हुनुहुन्छ।
हजुर नमस्ते, मेरो नाम पुनेन्द्र प्रसाद लिम्बू।
हजुर।
म चाहिँ यहाँ अहिले श्रम संस्कृति पार्कको संरक्षण समितिको अध्यक्ष प्लस यो गोर्खा चौतारीको चाहिँ सह कोअर्डिनेटर प्लस अर्थ सम्बन्धीको अध्यक्ष।
ए हजुर, हस्। हाम्रो दिव्य रोशनी च्यानलमा हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर। सर, यो श्रम संस्कृति पार्कमा यो गोर्खा चौतारीको अवधारणा कसरी आयो होला?
हजुर, यो जब नि अहिलेको माननीय हाम्रो हर्क साम्पाङ सर मेयर जितेर आउने बित्तिकै उहाँले चाहिँ सुरुमा जुन एउटा खानेपानीको एजेन्डा बोकेर अघि बढ्नु भएको थियो।
हजुर
अनि हाम्रो समग्रमा धरानको सबभन्दा ठुलो समस्या नै खानेपानी हो, तपाईँ हामीलाई थाहै छ। धेरै वर्षदेखि असोज कार्तिकदेखि नै हामीले ट्याङ्करका ट्याङ्कर पानी किन्नुपर्ने अवस्था थियो। पानी एकदमै दुःख थियो, जसले गर्दाखेरि उहाँले मेयर जित्नुभएको झन्डै 2 दिन 3 दिनमा चाहिँ खोल्सा खोल्सी उफ्री हिँड्नुभएको हामीले देख्यौँ। त्यसपछि सबै भुपूहरू उहाँको पछि लागेर हामीले श्रम अभियानमा एकदम सक्रियताका साथ भुपूहरू एकजुट भएर अघि लाग्दै गर्दाखेरि एकपछि अर्को गर्दै सफलता मिल्दै गयो। सुरुमा यो पकुवा खोलाबाट सुरु भयो। त्यसपछि हाम्रो भुपूहरूकोबाट चाहिँ प्रत्यक्ष रूपमा सहयोग प्राप्त भएर गरेको चाहिँ यो माथिको यो निशाने ट्याङ्की तपाईँले देखिराख्नु भएको छ।
हजुर हजुर
त्यसपछि त्यो हुँदै गर्दाखेरि यसले मात्रै हुँदैन, अलिक ठुलो खालको केही उपायहरू छ कि भनेर हेर्दै जाँदाखेरि यो सर्दु खर्दु यो चाहिँ पहिला हाम्रो खानेपानीले पनि बनाउनु त बनाएको रहेछ, तर व्यवस्थित तरिकाले नबनाएको, त्यो चाहिँ अलिकति लथालिङ्ग अवस्थामा पुगेको, पानीहरू सोसिने, त्यहाँ पुरा केटाकेटी जाने, पौडी खेल्ने आदि त्यति भइराखेको हुनाले त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ भनेर यता हाम्रो धरान वेलफेयर मार्फत मेयर सरले प्रोसेस चाल्नुभयो। त्यसपछि हाम्रो यहाँ धरानवासी भुपूहरू जुन चाहिँ हाम्रो रेजिमेन्टल एसोसिएसन इस्ट नेपाल, त्यो भनेको रिटायरपछि एउटा सङ्गठन भुपूहरूको, उहाँहरू मार्फत लगियो। अनि हाम्रो एउटा संस्था छ भूपूहरूको सरसुविधा हेर्ने गोर्खा वेलफेयर ट्रस्ट युकेमा। यो चाहिँ अब गभर्मेन्टको बास्केटबाट पैसा आउँदैन, तर गोर्खालीहरूले पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धतिर दुःख गरेर ब्रिटेनको नाम त्यो ठाउँमा पुर्या बापत रिटायर पछि भूपूहरूको सरसुविधालाई चाहिँ कसरी इन्हान्स गर्नु सकिन्छ भनेर इस्टाब्लिस भएको खडा हो, ट्रस्ट हो त्यो। त्यो चाहिँ डाइरेक्टली त्यहाँको पब्लिकहरूले हरेक वर्ष थोपा थोपा चन्दा सङ्कलन गरेर तयार पारिएको संस्था हो। त्यो मार्फत यो खानेपानी बनियो।
हजुर
त्यसपछि पछि थुप्रै यो पार्कहरू बन्दै जाँदाखेरि मेयर साहबले नै के सल्लाह दिनुभयो त भन्दाखेरि हाम्रो भूपूहरूको साह्रै धेरै लगानी सहभागिता भएको हुनाले तपाईँहरूको पनि यो पार्कभित्र केही इतिहास झल्काउने खालको एउटा सानो केही बनाइदिनुहोस् भनेर उहाँले सल्लाह दिनुभयो। त्यसो हुँदाखेरि अनि त्यो बेलासम्म हामी ब्रिटिस, इन्डिया अनि सिङ्गापुर आफ्नै तरिकाले काम गरिरहेको थियौँ। अनि उहाँले त्यो भन्ने बित्तिकै हामीलाई अलिकति नयाँ खालको केही सोचहरू प्राप्त भयो। त्यसपछि हामीले सोच्यौँ आफ्नै बनाउनुभन्दा सबै मिलेर एउटा इतिहास जुन बेला सँगै थियो, अब पहिला धेरै वर्ष अगाडि ब्रिटिस इन्डिया सिङ्गापुर सँगै थियो, तर पछि ब्रिटिस र इन्डिया छुटेपछि हामी अलग अलग भएको, जसले गर्दाखेरि हामी मिलेर बनाउन त एउटा केही भनेर हामीले पटक पटक मिटिङहरू राखियो, छलफल गरियो। त्यसपछि एउटा गोर्खा चौतारी नाम गरेको एउटा सानो एउटा संरचना झन्डै 15-16 लाख वरिपरिको सानो एउटा यस्तै खालको गोलो अनि बिचमा आर्मीको हतियार अनि बुटहरू राखेर बनाउने कि भनेर सुरुमा हामीले एउटा कल्पना गऱ्यौँ।
हजुर हजुर
त्यसपछि पछि युके, हङकङ यहाँ जति पनि छरेर बसेको सबै भूपूहरूबाट चाहिँ हामीले सरसल्लाह गर्दै लाँदाखेरि यो डिजाइन चाहिँ हाम्रो डिजाइनर गोपाल सर अहिले तल ज्येष्ठ नागरिक पार्कमा हुनुहुन्छ, उहाँले डिजाइन ल्याउनु भयो।
हजुर हो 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 ज्येष्ठ नागरिक गर्दा
सुरुमा हामीले पाएको ठाउँ चाहिँ यो बाटो मुनि थियो, अनि त्यहाँ लगेर नापचाप गर्दाखेरि ठाउँले पुगेन, अनि यो चाहिँ राम्रो खालको ठाउँ थियो र अनि फेरि मेयर साहबलाई भेटेर लु यो माथिको ठाउँ हामीलाई चाहियो, तल चाहिँ नपुग्ने रहेछ भने उहाँ यो ठाउँ पाएपछि हामीले सुरु गऱ्यौँ।
हजुर पुगेन। ए
अनि यो एउटा हाम्रो जस्तै धेरै वर्ष अगाडि हाम्रो इन्डिया, ब्रिटिस र सिङ्गापुर कसरी चाहिँ सँगै थियो भन्ने एउटा इतिहास झल्काउनको लागि अनि सबैको चाहिँ यहाँ रिप्रेजेन्ट गर्नको लागि त्यो तरिकाले हामीले यो गोर्खा चौतारी चाहिँ निर्माण गरेको।
सर, यो लगभग यहाँको लागत चाहिँ कति लाग्यो होला सर त्यतिखेर यो बनिसक्दाखेरि सर?
हजुर, अहिले टाकटुक अब यो गोर्खा चौतारी मात्रै नभएर गोर्खा चौतारी, गोर्खा पार्क होइन माथिसम्म, अनि यहाँ हामीले थुप्रै संरचनाहरू बनाएको छौँ।
प्लस हो।
जति पनि यो गोर्खा चौतारीभित्र रहेको यो इभन यो माथिको अन्तिम यो चौतारी शुद्ध गरेर हाम्रो झन्डै 3 करोड 3 लाख सम्म, ए 8 लाख, 3 करोड 8 लाख चाहिँ खर्च भएको छ
हजुर, भनेपछि यो 3 करोडभन्दा बढी चाहिँ रकमहरू चाहिँ सबै गोर्खा भूपू सैनिकहरूबाटै सङ्कलन भएको होइन सर?
व्यक्ति व्यक्तिबाट।
त्यही भएर
जस्तै अब सुरुमा हामीले यो गोर्खा चौतारीको नाममा इन्डिया, ब्रिटिस, सिङ्गापुर आफ्नै तरिकाले हामीले सङ्कलन गरियो।
हजुर
त्यसमा हामीले के राख्यौँ भन्दाखेरि जो जसले 11,000भन्दा माथि दिनुहुन्छ उहाँहरूको चाहिँ शिलालेखमा यो गोलो देख्नु भएको छ नि, त्यहाँभित्र नाम लेखिने शर्तमा हामीले सुरु गऱ्यौँ।
हजुर हजुर
त्यसबाट पनि थुप्रै पैसा उठ्यो।
हजुर
त्यसपछि हामीले यो चौतारीभित्र राखेका छौँ नि यो मेटल बेन्चहरू, मेटल बेन्चको व्यक्ति व्यक्ति सिङ्गल डोनरहरू थियो।
हजुर हो हो
अनि माथि वरिपरि त्यो कङ्क्रिट बेन्च छ नि, त्यो पनि सिङ्गल डोनर्सहरूबाट हो।
हजुर हजुर।
अनि के अरे यो जुन गोलो गोलो तिनवटा छ, यो हाम्रो चाहिँ दिदीबहिनीहरूको नाममा बनाएको।
सर, यो कतिको सजिलो थियो यो जब कि ब्रिटिस सँगसँगै अब सिङ्गापुर र इन्डियन भूपू आर्मीहरूलाई पनि जोड्नको लागि चाहिँ?
किन सुरुमा चाहिँ अब अलिकति अप्ठ्यारो अप्ठ्यारै थियो, तर हामीले धेरै पटक मिटिङहरू राख्यौँ, छलफल गरियो, उहाँलाई एकदमै प्रष्टसँग बुझाइसकेपछि सजिलै भयो, सजिलै भयो।
हजुर। ए ए
अनि हामीलाई सुरुमा अब विशेष गरी यो अर्थ सङ्कलन गर्न त्यति सजिलो छैन।
ओहो
अब यसको मात्रै सुरुमा एस्टिमेट डिपिआर 78 लाख आएको थियो।
हजुर,
त्यो भनेको एकदमै ठुलो बजेट हो, किनभने हामीले 16-17 लाखको एउटा कल्पना गरेर सुरु गरेको, एकैचोटि 78 लाख आइपुग्दा त झन्डै अब करोड नजिक, जसले गर्दा त्यत्रो बजेट हामीले उठाउनु सक्ने कि नसक्ने भन्ने अवस्थामा पुग्यौँ।
सुरुमा गऱ्यौँ। हजुर हो हो धन्यवाद।
तर पछि उठाउँदै जाँदाखेरि अब यो कामहरू हेर्दै लानुभयो उहाँहरूले।
पछि काम गर्दै जाँदाखेरि हजुर हो हो
हामीले चाहिँ के गर्छौँ भन्दाखेरि फेरि हरेक हप्ता के अहिलेसम्म हामीसँग कति सङ्कलन भयो, कति खर्च हुँदैछ, कति बाँकी छ, एकदमै हरेक हप्तै पछि हामीले अपडेट गर्दै लाँदाखेरि एकदम देश विदेशमा रहने हाम्रो भूपू परिवार सबैले एकदम रमेर खुसी साथ गुटुटै आयो।
हजुर हजुर
पछि हामीले रोक्नु पर्यो, नरोकेको भए अझै धेरै उठ्थ्यो।
ओहो।
अनि हाम्रो सबै चाहिँ हाम्रो अहिलेसम्म उठेको चाहिँ 3 करोड 22 लाख हो उठेको।
हजुर सर, यो बाहिरबाट पर्यटकहरू गोर्खा चौतारीमा हेर्न चाहिँ के आउने, के हेर्न आउने भन्नुको लागि हजुरले के मेसेज दिनुहुन्छ? जस्तो कि पर्यटकहरू यसको लागि चाहिँ एकदम चिरपरिचित छ, यो चाहिँ हेर्न पाइन्छ।
हजुर, यो गोर्खा चौतारी भनेको चाहिँ मैले अघि हल्का रूपमा भने नि, यो चाहिँ एउटा इतिहास हो।
हजुर।
अहिले हामी ब्रिटिसमा, इन्डियामा, सिङ्गापुरमा हाम्रो भर्ती भएर गएर लाहोर, अब त्यहाँ नोकरी सकाएपछि रिटायर भएर नेपालमै, अहिले ब्रिटिसको चाहिँ उतातिर पनि सेटल। त्यो एउटा इतिहास। अब त्यो अरू विदेशमा गएको जस्तो होइन, त्यो चाहिँ पक्का ट्राइपार्टी सन्धि, सुगौली सन्धि, त्रिपक्षीय सन्धि, ब्रिटिस इन्डिया नेपालको सम्झौता अनुसार बाहिर गएर चाहिँ के अरे सर्भिस गरेर आउने हो नि। त्यसो भएको हुनाले कतिलाई थाहा हुँदैन यहाँ ब्रिटिस आर्मी हो, यिनीहरू लाहुरे हो, लाहुर जान्छ आउँछ, यिनीहरू आफ्नै तरिकाले बस्छ, केही थाहा छैन भन्ने खालको भ्रमहरू फैलाउँछ। ब्रिटिसको त्यही तरिकाले, सिङ्गापुरलाई पनि त्यही तरिकाले भनिन्छ। तर वास्तविक हाम्रो के हो भनेर झल्काउनको लागि यो बनाएको हामीले। अनि यहाँ आएर हेऱ्यो भनेदेखि सबै इतिहासहरू हामीले प्रष्टसँग राखेको छौँ।
हो हो।
जस्तै तपाईँलाई सिम्पल तरिकाले भन्नुपर्दाखेरि यतापट्टिको यो पाटो चाहिँ ब्रिटिसको हो।
हजुर हजुर हजुर
ब्रिटिसको कतिवटा पल्टन छ भनेर मुनि त्यो प्लिन्थहरू राखिएको छ, माथि ब्याजहरू राखिएको छ। र समग्रमा ब्रिटिस आर्मीको इतिहास के हो भनेर यतापट्टिको यो ठुलो प्लिन्थ, यो कर्नर गार्डनको बिचमा एउटा उभिएको छ नि, हौ त्यहाँनिर ब्रिटिस आर्मीको सबै इतिहास लेखिएको छ।
हजुर हजुर
गोर्खासहरू चाहिँ कहिलेदेखि भर्ती भयो, कसरी भर्ती भयो भनेर। अनि यहाँ यो बिचौँ बिचमा चाहिँ यो यता फर्किएको उता फर्किएको, यसमा चाहिँ सिङ्गापुरको, अनि उता ऊ पर देख्नुभयो नि त्यहाँदेखि यता फर्केको, त्यो चाहिँ इन्डियाको।
हजुर हजुर हजुर, यो सिङ्गापुरको। हजुर हजुर। ए।
हजुर, जसले गर्दाखेरि भित्रबाट तपाईँले हेर्नुहुन्छ भने उहाँहरूको ब्याजेसहरू छ, इन्डियाको यतापट्टिको छ, सिङ्गापुरको चाहिँ एउटै मात्रै भएको हुनाले सिङ्गापुरको यतापट्टि छ। त्यो भएको हुनाले उहाँहरूले जसले यो ब्रिटिस सिङ्गापुर इन्डिया कसरी चाहिँ भर्ती भएको रहेछ, कहिले भर्ती भएको रहेछ, कति रहेछ भनेर बुझ्नको लागि कतिले त अब यो यसकै विषय लिएर पनि थेसिसहरू लेख्नुपर्ने हुन्छ नि के नानी केटाकेटीले। त्यसले गर्दाखेरि सोधी खोजी गरिराख्नै पर्दैन, उहाँहरू यहाँ आएर सबै यो हेर्नु भने उहाँहरू सबै इन्फर्मेसन पाउनुहुन्छ।
एकदम।
त्यो गर्दाखेरि उहाँहरूलाई म त्यही भन्न चाहन्छु।
हजुर। हो। हजुरले यसको यो गोर्खा चौतारीका बारेमा हामीलाई एकदमै राम्रोसँग जानकारी दिनुभयो।
हजुर
अब विषय अलिकति प्रसङ्ग बदलौँ।
हजुर
अघि हजुरले पनि भन्नुभयो जुन मेयर साहब, तत्कालीन मेयर साहब, अहिलेको निवर्तमान मेयर साहब, अहिलेको बहालवाला चाहिँ अब उहाँ माननीय हुनुहुन्छ।
हजुर,
उहाँको अभियानमा कोखाबाट पानी ल्याउँदाखेरि र यो खानेपानीको ट्याङ्कीहरू बनाउँदाखेरि भुपूहरूको योगदान कतिको मान्नुहुन्छ र उहाँहरूले कतिको सहयोग गर्नुभएको थियो हजुरको मूल्याङ्कनमा?
एकदमै धेरै।
हजुर।
अब भुपूहरूको त यहाँ मात्रै नभएर धेरै वर्ष अगाडिदेखि नै आफ्नो गाउँठाउँको लागि भुपूहरू चाहिँ यो विकास कार्यक्रममा चाहिँ अग्रसर नै हो। तपाईँहरूले अब तपाईँहरूलाई थाहै छ। अब यो अहिले हाम्रो माननीय हर्क साम्पाङको अभियानभन्दा पहिला एकचोटि धरानमा आफ्नो गाउँ आफ्नो टोल आफै बनाऊ भन्ने एउटा अभियान सुरु भयो।
हो हो।
त्यसमा नगरपालिकाले एउटा नाता गाँसेको मात्रै हो। अब 60 40 70 30 50 50मा पनि इभन मेरै टोलमा म आफै अध्यक्ष भएर हामीले 50-50मा बनायौँ सडक।
40, हो हो। सडकहरू। हजुर।
त्यो भएको। अनि त्यो भनेको त मामुलीको लगानी होइन नि, अरूले त्यसरी लगानी गर्छ गर्दैन।
होइन होइन,
गर्दाखेरि यहाँ धरानमा चाहिँ मेजोरिटीमा भुपूहरू धेरै भएको हुनाले भुपूहरू चाहिँ किन चाहिँ त्यसरी उनीहरू विकास कार्यक्रममा चाहिँ अग्रसर हुन्छ भन्दाखेरि अब केही वर्षमा पनि अर्काको देशमा बसेर आएको हुन्छ, त्यहाँको सबै कुरो देखेको हुन्छ।
गर्दैन।
अब यहाँ आउँदा हरेक ठाउँमा डामाडोल देखिएको छ, बिजोग छ। हुन त अब बजेट पनि छैन, तर बजेट अलिअलि भएको पनि अलिकति मिसयुज भइरहेको हुनाले केही गरौँ न भनेर त्यसरी भुपूहरू चाहिँ अघि सरेको हो। तर कतिले चाहिँ भन्छ यो पैसा भएको दिमाग नभएकोहरू यसरी अब राज्यले गर्नुपर्ने, सरकारले गर्नुपर्ने, उनीहरू चाहिँ अब पैसा धेरै भएर लगानी गर्छ भन्छ, तर वास्तवमा त्यो होइन। अनि अब अहिले यो चाहिँ किन खानेपानीमा चाहिँ त्यति साह्रो हाम्रो भुपूहरू लाग्यो त भन्दाखेरि मैले अघि भने नि, धरानको सबभन्दा ठुलो समस्या भनेको खानेपानी हो।
हजुर। खानेपानी सही कुरो।
तर थिएछ नि त सोर्सहरू त बटुल्दा हुने थिएछ नि त। गर्दाखेरि अब विगतमा हामीलाई अब थुप्रै आशाहरू देखायो, एडिबीले त्यत्रो ऋण ल्याएर के अरे त्यो जुन चाहिँ अब खनेर जमिनको पानी प्रशस्तै छेलफेल हुने गरी खुवाउँछौँ है भनेर टोल टोलमा आएर उनीहरूले कति गफ लगाए, अन्तमा ऋणै ऋण बोकेर राखेर न पानी खुवायो न के होइन।
भन्थ्यो।
भन्दाखेरि अहिले हाम्रो हर्क साम्पाङ सरले चाहिँ उसले जे भन्नुभयो त्यो गर्नुभयो, हामीले देख्यौँ नि त, हामी आफै लाग्यौँ।
हो।
कतै सम्भावित मुहानहरू सबै उहाँले चार्नुभयो अनि बटुलेर ल्याएर थोपा थोपा पनि बटुलेर, अहिले त कमसेकम ट्याङ्कर त किन्नु पर्दैन,
हजुरहरू पाइप तान्न पनि जानुभयो। हो, हजुरहरू पाइप तान्न पनि पुग्नुभयो।
पुग्यौँ, पाइप तान्यौँ, पैसा दियौँ।
हजुर।
मैले 1,10,000 दिएको कोकाको लागि। यहाँ हामीले थुप्रै पैसाहरू दियौँ, सबैले दिनुभएको छ, उहाँले दिनुभएको छ। के अरे यहाँ डोनेसन नदिने भुपूहरू सायद कमै मात्रै होला।
कमै छन्।
एभ्री सिङ्गल भुपूहरूले डोनेसन साथसाथै जो यहाँ रहनुभयो, जसले भ्याउनु भयो उहाँहरू फिजिकली कोकामा अब त्यो भिर पाखा अब डढेलो लागेको बेला यति अप्ठ्यारो ठाउँ थियो, पाइपसँगै अहिले लडेर गयो भने फर्केर नआउने ठाउँतिर हामी निरन्तर त्यहाँ पाइप तान्न पुगेको हो।
हो। हो।
गर्दाखेरि त्यहाँ मात्रै नभएर यतातिरको यो बिरुवा रोप्नेदेखि लिएर हरेक कुरोमा एकदमै ढुङ्गा बोक्ने, बलुवा कुट्ने आदि इत्यादिमा हामी लागेकै हो।
सर, यो अहिले फेरि फर्कौँ, यो गोर्खा चौतारीको संरक्षण चाहिँ कसरी भइरहेको छ?
अहिले हामी आफै छौँ।
हजुर।
जसले गर्दाखेरि अब यो के अरे सरकार
स्थानीय सरकारको पनि चासो छ कि छैन, कस्तो छ?
छ सरकारी जग्गामा बनियो।
हजुर।
अब यसलाई चाहिँ हामीले गोर्खा चौतारीको व्यक्तिगत नाममा ल्याउनु सम्भव छैन, तर हामीले सुरुमा चाहिँ इजाजत लिएर बनाइयो नगरपालिकाबाट। अनि हाम्रो शर्त के थियो भने बनाइसकेर हस्तान्तरण गरिसकेपछि संरक्षण समिति चाहिँ हाम्रो टिम रहनु पाउनुपर्छ भनेर त्यसरी नै गरेका छौँ। अनि हाम्रो संरक्षण समिति यो गोर्खा चौतारीको संरक्षण समिति छुट्टै छ, अनि यो यसमा हामी नै छौँ।
हजुर।
अनि अहिले हामीले हेर्दैछौँ र सबै यो पार्कहरू जति पनि यो श्रम अभियान सुरु भए यता बनेको संरचनाहरूको लागि पनि संरक्षण समिति छुट्टै बनेको छ। त्यसको चाहिँ अध्यक्ष मलाई दिनुभएको छ, के अरे अहिले हेर्दैछौँ, त्यसरी नै हेर्दैछौँ।
ए
अनि अब नगरपालिकासँग पनि हामीले अब सल्लाह गर्दै काम गर्दैछौँ, तर कोही कोही ठाउँमा चाहिँ अलिक अप्ठ्यारो भइरहेछ, किनभने काम गरेर एकदम ढिला सुस्ती। एउटा तपाईँलाई नमुना दिन्छु, यो टिकट काउन्टर उहाँहरूले सुरु गर्नुभएको 2082 सालको चैत सुरुतिर सुरु गर्नुभएको, तर अहिले अब असार साउन भइसक्यो, अझै लथालिङ्ग अवस्थामा छ।
हजुर हजुर, हो। जस्तो छैन, जस्तो।
गर्दा उहाँहरूले होइन चाहिँ भन्नुहुन्न, हुन्छ गर्छौँ भन्नुहुन्छ, तर काम चाहिँ एकदम हेलचेक्रै तरिकाले, ढिला सुस्ती तरिकाले, यसमा अलिकति मेकानिजम नमिलेको, जस्तै अब त्यसमा कसैलाई ब्लेम गर्ने ठाउँ छैन। अब त्यहाँ हाम्रो विभिन्न निकायमा काम गर्ने सम्बन्धित कर्मचारीहरू र काम लगाउने लिडरहरूको बिचको कम्युनिकेसन ग्यापिङहरू छ जस्तो लाग्छ मलाई।
यो सरकारी कामभन्दा पनि जनसहभागिता र जनश्रमदानबाट चाहिँ छिटो हुँदो रहेछ काम, है सर?
एकदमै छिटो, एकदम छिटो। जस्तै तपाईँले याद गर्नुभयो होला नि, हामीले 8-9 महिनामा कम्प्लिट गऱ्यौँ यत्रो ठुलो प्रोजेक्ट।
हो,
तर यदि गभर्मेन्टको बजेटबाट यो गर्नुपर्ने भए 3-4 वर्ष लाग्थ्यो होइन।
लाग्छ लाग्छ लाग्छ।
अनि जुन हामीले कम्प्लिट गरेको बजेटको डबल लाग्थ्यो होइन।
हो हो हो
हामी त 3 करोडमा त यो सबै सकाएको यति क्वालिटीको प्रोजेक्ट छ होइन।
हो, एकदमै राम्रो बनिएको छ।
तर अब गभर्मेन्टको बजेटमा कम्तीमा 6-7 करोड अनि 2-4 वर्ष लाग्थ्यो।
सर, अब अलिकति प्रसङ्ग बदलौँ।
हजुर
धरानको निवर्तमान भनौँ, हर्क साम्पाङज्यू आउनुभन्दा अगाडि गो भूपू सैनिकहरूले त तपाईँको यो विशेष गरी ब्रिटिस भनौँ न, माथि धरान बिच माछामारामा पनि एउटा गोर्खा स्मृति पार्क बनाउनु भएको छ।
हजुर हजुर
यहाँभन्दा नि अगाडि चाहिँ हजुरहरूले त्यो पार्क चाहिँ किन बनाउनु भयो, के को लागि बनाउनु भयो, यसबारेमा मलाई छोटो जानकारी दिनुहोस् न।
हजुर। अहिले चाहिँ म चाहिँ त्यहाँको यो नयाँ कमिटी गठन भए यता चाहिँ म चाहिँ जति पनि त्यहाँको प्रोजेक्टहरूको एउटा मोनिटर सुपरभिजन हाम्रो कार्य अहिलेको अध्यक्ष हरि लिम्बू सर चाहिँ अहिले युकेमा हुनुहुन्छ।
हजुर। लिम्बू, हजुर। के
अहिले यहाँ प्रेजेन्ट कार्यवाहक अध्यक्ष जोकमोहन सर हुनुहुन्छ, सचिव हाम्रो देव लिम्बू अनि कोष अध्यक्ष उमेश चन्द्र लिम्बू। म चाहिँ प्रोजेक्ट पट्टि हेर्नेमा छु अनि यो आर्थिक कोअर्डिनेटर चाहिँ हाम्रो पूर्ण सर हुनुहुन्छ।
हजुर।
गर्दा अहिले हामी सबै मिलेर हेर्दैछौँ। यो माथि यो माछामारामा त्यो पार्क बनाउनको लागि जुन एउटा कल्पनाकार त्यहाँको फाउन्डर बितेर जानुभयो हाम्रो रमेश काजी राई, तपाईँहरूले नाम सुन्नुभयो होला।
रमेश सर, हो हो हो
उहाँ चाहिँ रिटायर पछि एकदमै धेरै उहाँ चाहिँ समाजसेवी, धेरै ठाउँमा उहाँले योगदान पुर्याउनु भएको हो। उहाँले अब त्यो बेला बाटो पनि थिएन, एकदम अप्ठ्यारो ठाउँ थियो, तर उहाँले एउटा राम्रो ठाउँ भेटाउनु भयो र उहाँले हाम्रो भूपू टिमलाई हार गुहार गर्दै त्यसपछि पछिबाट हाम्रो गजेन्द्र इस्पो र उहाँहरूको टिमहरू धेरैजना हुनुहुन्थ्यो।
हो
अहिले अनि उहाँहरूले सुरु गर्नुभयो र त्यो चाहिँ हाम्रो एउटा प्योरली ब्रिटिस आर्मीको इतिहास झल्काउनको लागि अनि इतिहास सँगसँगै त्यो ठाउँलाई चाहिँ अलिकति इन्हान्स गर्ने। अब त्यो 20 नम्बरको माथि डाँडाको टुप्पोमा अलिकति अप्ठ्यारो ठाउँ छ, तर यहाँ एउटा पार्क बनेर अलिकति राम्रो बन्दै गयो भने त्यो एरिया नै प्रमोट हुने हो नि, त्यो हिसाबले सुरु गर्नुभएको रहेछ। म चाहिँ अब भर्खरै आएँ, त्यो बेला म चाहिँ सर्भिसमै थिएँ। रिटायर पछि अहिले मैले त्यहाँ हेर्न थालेको 1.5 वर्ष त्यस्तै मात्रै हुँदैछ।
सर, त्यहाँ अहिले पर्यटकहरूको आगमन कस्तो छ र त्यहाँ संरचनाहरू के के बनिएका छन्, जानकारी दिनुहोस्।
हुँदैछ। विशेष गरी त्यहाँ बाटो अलिकति असुविधा।
हजुर।
अब अहिले बल्ल पिच रोड माथि आधीसम्म पुगेको छ र अब यसपालिको बजेटमा हाम्रो त्यहाँ 20 नम्बरको अध्यक्षज्यूले अहिले भन्ज्याङसम्म चाहिँ पिच हुने अस्ति भन्नुभयो अनि अहिले बन्दै गरेको मैले देखेँ। अनि भन्ज्याङदेखि माथि हाम्रो त्यो पार्कसम्मको लागि नि कुनै शीर्षकबाट चाहिँ अहिले पहल भइरहेछ, हुन्छ होला। गर्दाखेरि अहिले विशेष गरी पर्यटकहरूलाई अलिकति अप्ठ्यारो चाहिँ यातायातको असुविधा भएको हुनाले र त्यहाँ चाहिँ अब कस्तो छ भने एउटा चमेना गृह भनेर चाहिँ एउटा ठुलो घर बनाइएको छ। त्यहाँ बस्नलाई पनि लज फेसिलिटी पनि छ, एकदमै स्पेसल खालको इनसुइट 4वटा कोठा छ। अनि माथि बस्ने, खाने, घुम्नको लागि अनि पिकनिक, ड्राई पिकनिक सबै हुने खालको ठाउँहरू छ। अनि हाम्रो जति पनि पल्टन ब्रिटिस आर्मीको जति पनि पल्टनहरू थियो उहाँहरूको आफ्नै इतिहास, वार मेमोरियलदेखि मोनुमेन्टहरू सबै बनिँदैछ, बन्दैछ अहिले।
सर, त्यहाँ कुन कुन रेजिमेन्टहरूले त्यो के के चाहिँ बनाउनु भएको छ संरचनाहरू? हामीले त्यहाँ हात्तीहरू पनि के के देखाएको थियौँ।
हजुर, जो अब यता पूर्व, अब तपाईँलाई अलिकति पल्टनको विषयमा भन्नुपर्दाखेरि हाम्रो पहिला पश्चिमी पल्टन 6 year, second year, 6 year,
हजुर।
First second,
अनि 6 इयर,
हजुर।
first second, second second, 6 year.
Second इयरमा दुईवटा पल्टन थियो 6 इयर। अनि पूर्वमा चाहिँ फर्स्ट 7 र सेकेन्ड 7 अनि 10 इयर, अनि कोर युनिटहरू अब सिग्नल, इन्जिनियर अनि जिटिआर गर्दाखेरि अब त्यो सबै पल्टनहरूको चाहिँ आआफ्नो वार मेमोरियल अनि मोनुमेन्टहरू बनाउनको लागि अहिले 7 इयरले बनाइसकेको छ। 7 इयरको त्यो चमेना गृहकै छेउमा छ, मजाले भिसी गन्जुलामा सहितको मूर्ति यसपालि तयार पारेर उद्घाटन गरियो। अनि माथि त्यो ठुलो मोनुमेन्ट भएको ठाउँमा सबभन्दा ठुलो 10 इयरको उहाँहरूको चाहिँ त्यो हात्तीको इतिहास अझै फरक छ, एकदम ठुलो इतिहास बनेको छ। त्यसको यतापट्टि अहिले जिटिआरले बनाइसक्यो, साइडमा सिग्नलले पनि बनाइसक्यो, अब उतापट्टि इन्जिनियरको बन्दैछ। अनि उता छेउमा चाहिँ 6 इयर उहाँहरू चाहिँ पश्चिमी पल्टन हो, उहाँहरू अस्ति पोखरादेखि हेर्नु आउनु भएको छ। उहाँहरूले सायद डिजाइन एस्टिमेटहरू गर्दै हुनुहुन्छ होला, अनि के कस्तो खालको गर्ने अहिले उहाँहरू चाहिँ फाइनल चाहिँ गर्नुभएको छैन, हेर्नु चाहिँ आउनुभएको छ।
सर, अहिले सुरुवातदेखिको अहिलेसम्मको लागत त्यहाँ कति जति लाग्यो होला अन्दाजी गर्दाखेरि सर?
अहिले 3 करोड प्लस सकिसकेको छ,
सर, त्यहाँको क्षेत्रफल कति छ सर?
12 बिघा।
12 बिघा।
हजुर
यो ब्रिटिस गोर्खा स्मृति पार्ककै नाममा छ?
हजुर, पार्ककै नाममा।
ए ए ए ए ए
अनि अहिले अस्ति हामीले भर्खरै त्यो सिमाना कायम गर्नलाई चाहिँ वरिपरि तारजाली यो खालको लगाइसक्यौँ।
हजुर हजुर।
हजुर, अनि अहिले बाटोको लागि अनि यो अरू संरचनाहरूको लागि चाहिँ पहल गरिरहेको छ।
भइरहेछ।
हजुर
एक समयमा के थियो भने अस्ति नै हामीले एकपटक त्यहाँ रिपोर्टिङकै क्रममा जाँदाखेरि सुरुमा गोर्खा स्मृति पार्क भए पनि अब गोर्खा मात्र विशेष गरी ब्रिटिसहरूले मात्र गरे पनि अब चाहिँ सिङ्गापुर अरूलाई पनि जोड्नुपर्छ, अरू अरूलाई पनि जोड्नुपर्छ भन्ने कुरो पनि उठेको थियो। के हो सर त्यो खास गरी?
हजुर, त्यो हाम्रो छलफलकै क्रममा छ। अब अहिले हामी यहाँ जोड्यौँ।
हजुर। हजुर।
अब त्यहाँ अघि मैले भने नि केही वर्ष अगाडि हामी अलग अलगै थियौँ।
हजुर।
अब आफ्नै खालको सोच विचारहरू भएको हुनाले, तर एक ठाउँमा उभिएर गर्दा पनि हुँदो रहेछ भन्ने प्रमाण यसले गर्यो। अनि त्यहाँको लागि पनि हामीले अहिले सरसल्लाहहरू भइरहेछ। सिङ्गापुर त अलरेडी जोडिएको छ त्यहाँनिर, सिङ्गापुर र ब्रिटिस। अब जोडिनु पर्यो भने हाम्रो इन्डियाको मात्रै जोडिनुपर्छ, तर त्यहाँभित्र अब टेक्निकल कुराहरू हामीले सहमति गर्नुपर्ने हुन्छ, सम्झौता गर्नुपर्ने हुन्छ।
बाँकी नै छ।
सुरुदेखि अहिलेसम्मको खर्च आदि इत्यादि हरेक कुरोहरू आउँछ, जसले गर्दाखेरि सायद पछि गएर त्यो सम्भव हुन्छ होला।
सर, यो कुनै पनि व्यक्तिहरू पिकनिक खान आयो भने उहाँहरूको लागि शुल्क के कस्तो व्यवस्था?
त्यहाँ पर व्यक्ति 20 रुपियाँ हो इन्ट्री फी, अनि त्यो समूहको लागि छैन।
ए पर व्यक्ति एन्ट्री ए समूहको लागि छैन।
हजुर
ए भनेपछि अब यो त भयो तपाईँको गोर्खा स्मृति पार्क र तपाईँको यो गोर्खा चौतारी भयो।
हजुर,
अब यसको अलावा धरानमा भूपू गोर्खाहरूले अरू अरू उहाँहरूले गर्नुभएको विशेष योगदानको चर्चा गरौँ न, हजुरको मुखबाट के के छन् अरू नयाँ विशेष?
हजुर हजुर। अहिले अब पछिल्लो ताका हामीले आएर गरेको यिनै हुन्। तर मैले अघि भनिहालेँ, गाउँघरको लागि, गाउँठाउँको लागि हरेक के अरे विकास कार्यक्रममा भूपूहरूको योगदान छ, थुप्रै छ।
स्वास्थ्य शिक्षामा, स्वास्थ्य शिक्षा।
हामीले हजुर हरेकमा छ। किनभने अब एउटा तपाईँलाई के इक्जाम्पल दिन्छु भनेदेखि यो भूपूहरू मात्रै नभएर लाहुरे जुन ब्रिटिसमा इन्डियामा सिङ्गापुरको लागि अब हाम्रो ब्रिटिसको क्याम्प काठमाडौँमा पनि छ, पोखरामा पनि छ, इन्डियाको यहाँ धरानमा छ, पोखरामा छ, उहाँहरूको सबै धेरै ठाउँमा छ अनि सङ्ख्या पनि धेरै छ। त्यो मार्फत हरेक वर्ष खरबौँ रुपियाँ भित्रिन्छ नेपाल। अनि हाम्रो ब्रिटिसको चाहिँ भूपूहरूको सरसुविधालाई इन्हान्स गर्नको लागि, उहाँहरूको साथ सपोर्टको लागि, विशेष गरी मेडिकल सुविधा, पेन्सन सुविधा, विभिन्न सुविधाको लागि हाम्रो गोर्खा वेलफेयर ट्रस्ट अन्तर्गत यसको मुख्य कार्यालय पोखरामा छ। अनि प्रत्येक जिल्ला जिल्लामा चाहिँ हाम्रो अफिसहरू छ। ती अफिसहरू मार्फत खानेपानी अनि स्कुलहरू र सानातिना विभिन्न खालको योजनाहरू गइराखेको हुन्छ। गर्दाखेरि भूपूहरू मार्फत देशलाई झन्डै झन्डै कुल बजेटको म धेरै त भन्दिनँ, 5-10% चाहिँ सहयोग भइराखेको जस्तो लाग्छ मलाई।
भइरहेछ। सर यो अस्ति हजुर।
तर त्यो अब माथि मन्त्रालय लेभलमा पनि त्यति मजाले रेकग्नाइज भएर उनीहरूले प्रचार गरेको म सुन्दिनँ। अब स्थानीय लेभलमा पनि त्यति साह्रो भूपूहरूले सहयोग गरेको छ, भूपूहरूको योगदान यति छ भनेर अहिलेसम्म प्रचार प्रसार भएको मैले सुनेको छुइनँ। तर हाम्रो माननीय हर्क साम्पाङ आउनु भएपछि चाहिँ उहाँले चाहिँ त्यो चाहिँ प्रष्टसँग उहाँले बुझ्नुभयो, भूपूहरूको योगदान लगानी देशमा ठुलो छ र उहाँहरूले चाह्यो भने गर्नु हुँदो रहेछ, उहाँहरू चाहिँ इमान्दारी हुनुहुन्छ, प्रष्ट हुनुहुन्छ भनेर उहाँले त्यसरी चाहिँ डोर्याउनु भयो। अनि भूपूहरूको एउटा इमान्दारिता त्यो पनि हो। किन इमान्दारिता भयो भन्दाखेरि अघि मैले भने नि, आफ्नो गाउँठाउँको लागि केही गर्नुपर्छ भन्ने सोच, किन बाहिर गएर धेरै कुराहरू देखियो नि, त्यसो भएको हुनाले फर्केर आएर दुई चार पैसा पनि लगानी गरौँ, यसो भ्याएसम्म सकेसम्म एउटा ढुङ्गा बोकेर पनि सहयोग गरौँ भन्ने उद्देश्यले भूपूहरू लागिराख्नु भएको छ।
आफै गर्नु हो। सही हो। अब हजुरहरूको समितिको नयाँ कार्ययोजना केही छ कि यसो भन्न मिल्ने?
अहिले अब यहाँको लागि चाहिँ विशेष गरी यो संरक्षणको लागि यहाँ माथि यो बोट बिरुवाहरू रोप्नलाई हाम्रो हरेक बिहिबार चाहिँ हाम्रो यहाँ श्रम अभियान हुन्छ। तिनटै सर्भिसको हामी जम्मा भएर बिरुवाहरू रोप्छौँ। यहाँ जति टुटीफुटी भएकोहरू के कसो छ भनेर हेर्छौँ। र अब अहिले अब एउटा नयाँ हामीले एउटा आयो गोर्खा, जस्तै यो चाहिँ गोरखा चौतारी भयो। आयो गोर्खा भने चाहिँ के हो भन्दाखेरि यसले पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध ताकामा चाहिँ त्यो बेलासम्म आधुनिक खालको हतियारहरू थिएन, अहिलेको जस्तो सरसुविधाहरू थिएन। त्यो बेला अब तपाईँ हामीले फिल्मतिर हेर्न पाउँछौँ त्यो 303 के कक गर्दै हान्ने भरुवा बन्दुक।
हो हो हो
अनि हाम्रो गोर्खालीहरूको चाहिँ त्यसको साथमा सेकेन्डरी वेपन चाहिँ खुकुरी थियो।
खुकुरी हो हजुर।
अनि खुकुरी एकदम फेमस, वर्ल्डमा फेमस भएको चाहिँ त्यो बेला हो। अनि आयो गोर्खाको अर्थ चाहिँ के हो भने जब अब भरुवा बन्दुक र त्यो 303मा गोली सकेपछि अप्सन केही नरहँदा त्यहाँदेखि हतियार चाहिँ देब्रे हातमा, खुकुरी थुतेपछि आयो गोर्खा भनेर चाहिँ चार्ज गरिन्थ्यो। डिमोरलाइज गरेर दुश्मनलाई चाहिँ जसरी पनि सखा पार्ने। अनि त्यो बेला हाम्रो पिता पुर्खाले एकदमै ठुलो नाम कमायो, जापानहरूलाई समेत हरायो। त्यसको नाममा चाहिँ हामीले पर 4 नम्बरको ढुङ्गे कला पार्कमा अस्ति हामीलाई अलिकति ठाउँ दिनुभएको छ धनबहादुर सरले। र त्यहाँनिर चाहिँ हाम्रो तिनटै सर्भिस मिलेर अब त्यहाँ एउटा सानो, तर यस्तो ठुलो होइन, त्यहाँ चाहिँ हाम्रो त्यस्तै 15-20 लाखको एउटा सानो मूर्ति, अनि त्यसको मूर्ति वरिपरि यसो गार्डनहरू एउटा बनाउने सोचमा छौँ।
हजुर।
मोटामोटी डिजाइनहरू आइसकेको छ, अब त्यसको एस्टिमेट आउन मात्रै बाँकी छ।
हुन्छ सर, हजुरले हामीलाई महत्त्वपूर्ण जानकारी दिनुभयो। हजुरसँग यस्ता अरू पनि केही छन् भने अन्तमा बाँकी रहेका केही आफूलाई भन्नु मन लागेको कुराहरू, लाहुरेहरूले पनि धरानको विकासमा चाहिँ यसो यसो गरिरहेछन् है, लाहुरेहरूले बन्दुक चलाउने मात्र होइन, एकदम विकास निर्माणमा पनि अग्रसर हुनुहुन्छ उहाँहरू भनेर हजुरको केही सन्देश जनतामा छ?
हजुर, अब हुन त अब यो राजनीति लेभल कुराहरू हामीले गर्न अलिकति ठिक हो या बेठिक हो, तर अब हाम्रो देशको समस्या तपाईँ हामीलाई थाहै छ। तपाईँहरूले त भेट्नु भएन, तर हामीले चाहिँ अलिअलि पञ्चायतकाल भेटेको हो।
हजुर।
त्यसपछि नेपाली कङ्ग्रेस पुरै भेट्यौँ, अनि एमाले हरेक कालखण्डमा हामीलाई धेरै आशा थियो। हुँदा हुँदा 10 वर्षको जनयुद्धपछि हाम्रो अहिले माओवादी त्यो बेला झन् साह्रो हरेक नेपालीलाई यति ठुलो आशा जागेको थियो। तर अन्तमा ठाउँमा पुगेपछि पैसामै आफ्नो स्वार्थ पुरा हुँदो रहेछ, सबै छत्ताछुल्ल। अनि दुःख गर्ने, मारा खाने जहीँको त्यहीँ, ठाउँमा पुग्ने मान्छे अब उनीहरू अर्कै भइजाने। त्यसो भएको हुनाले अहिले राजनीति, नेपालको राजनीति एकदमै डामाडोल, अनि हाम्रो देशको अवस्था नै लथालिङ्ग, इकोनोमी एकातिर, महँगी एकातिर, अब तलब सुविधा एकातिर गर्दाखेरि यो सबै कुराहरूलाई अलिकति ठाउँमा ल्याउनुको लागि, सुधार्नको लागि अहिले अब जेनजी आन्दोलनपछि एउटा पब्लिकले दिएको एउटा म्यान्डेट प्राप्त जनमत पाएर अब रास्वपा सरकार गठन भएको छ। सबै एकदमै युवा शक्ति, युवा अनुहारहरू देखिएको छ। उहाँहरूले चाहिँ निष्पक्ष निस्वार्थका साथ देशलाई, देश र जनताको लागि काम गर्नुपर्छ। पहिलाको पुरानो शक्ति जस्तो आफ्नो स्वार्थमा रम्नु हुँदैन। त्यस्तै तरिकाले अब अहिले वैकल्पिक हाम्रो यो के अरे श्रम संस्कृति पार्टी हाम्रो हर्क साम्पाङ सरले लिड गरिराख्नु भएको छ। राम्रो भिजन छ उहाँहरूको, एकदमै राम्रो तरिकाले अघि बढिराखेको छ। उहाँहरू अब सरकार पक्ष र विपक्ष भएर चाहिँ उहाँहरूले देशलाई राम्रो तरिकाले, अब सरकार पक्ष उहाँहरू एकदमै बहुमत पुगेको छ भन्दैमा उहाँहरूले सबै राम्रो काम गर्छ भन्न सकिँदैन। उहाँहरूले खबरदारी गर्नुपर्छ। उहाँहरूले जे गर्दै हुनुहुन्छ ठिक गर्दै हुनुहुन्छ। तर हाम्रो मान्छेले एकदमै धेरै के अरे विरोधमाथि विरोध, धेरै जे हल्ला गर्छ भनेर के अरे गाली गलौज गरिराख्ने गरेको सुन्छु, होइन। किनभनेदेखि जबकि तपाईँले मलाई आफ्नो ठानेर त मेरो कमी कमजोरीहरू औल्याउनुहुन्छ होइन, तर यदि के अरे उहाँ दाइजी गलत ठाउँमा गइराख्नु भएको छ, जेसुकै गरोस् भन्ने लाग्छ, म त वास्तै गर्दिनँ नि, तर ठिक ठाउँमा ल्याउनु त भन्नुपर्छ।
सही हो, सही हो, सही हो।
गर्दाखेरि त्यही तरिकाले हामी सबै नेपालीले चाहिँ अलिकति अब राजनीति अवस्था, देशको अवस्था बुझेर अलिकति सहयोग गरौँ, मद्दत गरौँ। भूपू मात्र नभएर आम नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म त्यही निवेदन टक्र्याउन चाहन्छु। हजुर हजुर, हस्, हजुरलाई पनि धन्यवाद।
हस्, अमूल्य समय दिनुभयो हजुरलाई धन्यवाद। हस्।
नमस्कार हजुर, मेरो नाम भीमबहादुर लिम्बू सिङ्गेम हो।
हजुर।
हजुर, म चाहिँ यो पार्क जस निर्माण भनौँ न उहाँहरूको सहयोगी, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ।
ए ए
र अहिले हाम्रो यहाँ जति पनि यो संरक्षण समितिको साथीहरू चाहिँ प्रायः जस्तो युके गएको कारणले गर्दा अहिले हामी दुईजना मात्रै छौँ प्रायः जस्तो यहाँ आउने। अनि त्यो भएर उहाँलाई चाहिँ म प्रायः जस्तो उहाँ दाजुभाइ दुईजना मिलेर हामी चाहिँ यो पहिरो छ, यहाँ पहिरो आएको छ पोहोर।
हो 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 हो।
अनि यो चाहिँ हामीले अहिले लगभग भयो होला 6-7 महिनादेखि हामी बिरुवाहरू रोप्दै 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 आइरहेको छौँ।
संरक्षणको लागि के के बिरुवा रोप्दै हुनुहुन्छ, कस्तो के के गर्दै हुनुहुन्छ?
यहाँ हामीले अम्लिसो, बाँस होइन त्यस्तै, अनि यो घुङ्ग्रिङहरू जति नै पहिरो थाम्नुको लागि यसको जराले चाहिँ राम्रो थाम्छ भनेर हामीले रोप्दैछौँ।
हजुर हजुर हजुर।
र आउँदो यो बिहिबार पनि हामीले जम्मा गरिरहेको छौँ। भोलि हामी दुईजना भएर कलेक्सन गर्दैछौँ। अनि तल यो तिनकुनेमा छ नि हाम्रो वन विभाग, त्यहाँबाट 300 बिरुवाहरू मागिराखेको छौँ।
हजुर। के के बिरुवा के के लाउँदै हुनुहुन्छ?
हाम्रो बिरुवा चाहिँ हाम्रो यो के भन्छ, यो एउटा चाहिँ चिउरी, चिउरी एकदम राम्रो हुन्छ अरे यो पहिरोमा।
हजुर।
अनि जमुना, अनि त्यस बापत सिन्कौली हजुर।
ए ए ए ए हजुरहरूले यो पार्क सँगसँगै एकदम बोट बिरुवाहरू, फलफुलका बिरुवाहरू पनि लाउनु भएको छ।
अनि यो चाहिँ
अहिलेको अवस्थामा कस्तो छ त फलफुलको बिरुवाहरू? के फुल्न थाले, फल्न थाले, के के लाउनु भएको छ?
हजुर हजुर। अनि यो जस्तै अब यहाँदेखि यहाँ देख्नु भएको छ नि, यो रुखो चाहिँ पुरानो हो होइन।
हजुर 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 हजुर।
अहिले तपाईँको यो यहाँदेखि अलिक माथितिर गएपछि त्यहाँ एकदम धेरै छ, त्यो भित्र जानुभएको छ कि छैन होला। यहाँ त्यहाँभित्र चाहिँ तपाईँको यो अम्बक क्या, विशेष गरी अम्बक चाहिँ बेसरी फलेर तपाईँको बाँदरलाई खाजा भइरहेछ अहिले जस्तो लाग्छ मलाई।
गर्छु म। हजुर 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 हजुर। भनेपछि जङ्गलको बाँदर जङ्गलमै बसिरहेछ होइन?
किनभने आएर हेर्नुहोस् न, त्यो केरा सेरा सबै मारिरहेछ।
हो।
अनि यता चाहिँ त्यति फलेको छैन। अब यो हेरौँ 2-3 वर्षपछि सबैको फल लाग्छ होला।
हजुर। माथि त्यो एभोकाडोको बिरुवाहरू के के पनि लाउनु भएको थियो होइन?
हजुर हजुर, छ एभोकाडोको बिरुवा, तपाईँको यो अमलाको बिरुवाहरू छ। अनि प्रायः जस्तो धेरै चाहिँ तपाईँको यो जमुना अनि तपाईँको अम्बक।
यो जङ्गल बढेपछि जङ्गली जनावरहरू आउने कस्तो छ?
त्यही त यहाँ अस्ति हाम्रो हर्क साम्पाङ सरले भन्नुहुन्थ्यो नि, माननीयज्यूले भन्नुहुन्थ्यो यहाँ के अरे बाँदर पनि अघाउँछ होइन, के अरे मृग पनि अघाउँछ होइन, त्यस्तै कुरा गर्नु।
हरिण मृगहरू पनि?
त्यसले गर्दाखेरि सायद बाँदरको लागि चाहिँ एकदम राम्रो। अब त्यो मान्छेहरूले त्यो टिपी खानु त अब त्यति भ्याउला जस्तो लागेन।
हो हो, सही कुरा।
अब यो जङ्गलको चिज हो होइन, यो हामी त हुनु त हामीले यहाँ तार सार त लगाएको छौँ, अझै कहाँ कहाँ त बाँदरलाई त कन्ट्रोल अहिले हाम्रो देशमा नै बाँदरको ठुलो ऊ चलिरहेछ नि, त्यसले गर्दाखेरि बाँदरलाई कन्ट्रोल गर्न सकिँदैन। त्यो भएर जस बाँदरको लागि चाहिँ एकदम राम्रो। हजुर हजुर हजुर
जस यहाँको बोट बिरुवाहरू र चौतारीको भौतिक संरचनाको संरक्षण चाहिँ एकदम राम्रोसँग भइरहेछ।
हजुर, एकदम राम्रो। हजुर, हस्, thank you हजुर।
हस्, धन्यवाद हजुरलाई।